प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भोजपुरमा भोजपुर टक्सार विमानस्थल सडकको कालो पत्रे गर्ने काम अन्तिम चरणमा। कच्ची सडकका कारण शास्ति खेप्दै आएका स्थानीयमा खुसियाली। विद्युत प्राधिकरण मकवानपुरले ग्राहकबाट महसुलमा 25% जरिवाना लिँदै जनता ठगिएको ग्राहकको गुनासो। उखु बजारीकरण हुन नसक्दा उखु किसान मारमा। झापामा 170 हेक्टर जमिनमा लगाइएको उखु दाउरामा परिणत हुँदै। र बुटवल उपमहानगरमा अव्यवस्थित बस्तीको दोस्रो चरणको नापजाँच सुरु। करिब 16,000 घर धुरीको लागत संकलन। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 1 को भोजपुरको प्रसंगबाट। भोजपुरमा नै पहिलो आसफाल्ट प्रविधिबाट हुन लागेको भोजपुर टक्सार एयरपोर्ट सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ। यसअघि भएको लकडाउनको समयमा पनि कामलाई तीव्रताका साथ अगाडि बढाइएकाले हालसम्म सो सडकको 80% बढी काम सम्पन्न भएको हो।
सरकारले निकै महत्वका साथ सञ्चालन गरेको भोजपुर टक्सार एयरपोर्ट सडक निर्माणको काम तीव्र रूपमा सञ्चालन भइरहेको छ। कालोपत्रेका लागि बेस, सब बेस, नाली बनाउने काम लगायत पूर्ण रूपमा सम्पन्न भइसकेको छ। असोज महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य रहेको भए पनि वर्षातले कालोपत्रे गर्न केही ढिलाइ भएको हो। तर अब मौसम राम्रो भए 10 दिनभित्र कालोपत्रेको काम सम्पन्न गर्ने निर्माण कम्पनीको दावी छ।
चाहिनुपर्ने plant, generator, compressor, ब्रुगमर, distributor, negative, paver, tandem लगायतका सामग्री रेडी छन्। बिटुन यहाँ चाहिँ 3 लाख केजी तयारी छ। हिजोसम्म पानी परेको छ, आजदेखि मौसममा केही सुधार छ। अब यो सुधार भएर यो बेस चाहिँ हामीले धुलो उडाउन थाल्ने र टेम्परेचर मिल्ने भएपछि हामी तुरुन्त पिच गर्छौँ।
जिल्लामा पहिलो पटक यस प्रविधिबाट कालोपत्रे भइरहेकाले पूर्वाधार विकास कार्यालय भोजपुरले पनि निरन्तर अनुगमन गरिरहेको छ। कामलाई गुणस्तरीय बनाउनका लागि इन्जिनियरहरूले आवश्यकता अनुसार सल्लाह दिँदै आएका छन्। निर्माणको काम ठेकेदार कम्पनी राईमाझी जगदम्बा मार्सेली जेबीले गरिरहेको छ।
टिम नै हामीले एउटा चाहिँ यसमा लागि परेका छौँ हाम्रो यो चाहिँ रोड मोनिटरिङको लागि। यसमा हाम्रो चाहिँ दुईजना इन्जिनियर, एकजना चाहिँ ल्याब टेक्निसियन र एकजना सब इन्जिनियर, चारजनाको हाम्रो टोली छ। यसमा चाहिँ हामी फ्रिक्वेन्टली हाम्रो चाहिँ मोनिटरिङ यसमा चाहिँ सम्पूर्ण कामको एक्टिभिटीहरूको चाहिँ हामी निरन्तर रूपमा नजिकबाट यसको चाहिँ काम क्वालिटी गर्ने कुरामा हामी लागिरहेछौँ।
प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 16 करोड 91 लाख लगायत 5 किलोमिटर सडक कालोपत्रे काम सुरु भएको हो। आसफाल्ट प्रविधिबाट निर्माण भएको यो सडक गुणस्तरीय तथा लामो समयसम्म टिकाउ हुने कम्पनीको भनाइ छ। सडकलाई गुणस्तरीय ढंगले निर्माण गराउन जिल्ला प्रशासन कार्यालय भोजपुरले पनि अनुगमन गर्दै आइरहेको छ। लकडाउनको समयमा पनि कामलाई निरन्तरता दिन सहजीकरण गरिएकाले कामको प्रगति राम्रो रहेको कार्यालयको भनाइ छ।
जगदम्बा रायमाझी मार्सेली जेबीबाट चाहिँ यो भोजपुर टक्सार सडक खण्ड जुन 5 किलोमिटर लम्बाइको छ त्यो बाटो चाहिँ निर्माण भइरहेछ। यो चाहिँ नयाँ आसफाल्ट प्रविधिद्वारा निर्माण हुन लागिरहेको छ र यसमा जुन अहिलेसम्म निर्माण कार्य भइरहेको छ यो अत्यन्त तीव्रताका साथ र गुणस्तरयुक्त ढङ्गले भइरहेको पाइयो।
भोजपुरको एकमात्र विमानस्थलबाट सदरमुकामसम्म आवत जावत गर्दा कच्ची सडकका कारण निकै शास्ति खेप्नु परेको थियो। सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेपछि स्थानीयमा उत्साह बढेको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीको प्रसंगतर्फ। बैतडीमा माटो स्वास्थ्य कार्य योजना लागू हुने भएको छ। चालु आर्थिक वर्ष 2077-78बाट माटो स्वास्थ्य कार्य योजना अनुसार लागू भएसँगै बैतडीका 10वटै स्थानीय तहहरूमा माटो स्वास्थ्य कार्य योजना लागू हुने भएको हो। पहिलो चरणमा एक स्थानीय तहबाट 100 माटोको नमुना संकलन गरी परीक्षण गर्ने तयारी थालिएको छ। अहिले बालीनाली खेतमै भएकाले परीक्षण गर्न समस्या हुने भन्दै जिल्लाका सबै ठाउँमा बालीनाली भित्र्याइसकेपछि माटो परीक्षण गरिने भएको छ। माटोको परीक्षण नहुँदा किसानहरूलाई कृषि उपज उत्पादनमा समस्या भइरहेकाले माटो परीक्षण गरिन लागेको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ।
किसानहरूलाई त एकदमै भयो, त्यो माटोमा के के छ, के कमी छ भन्ने कुरा जम्मै जम्मै कुराहरू ज्ञान हुन्छ। उसलाई मैले के गर्नुपर्छ, यो माटोमा कुन टाइपको खेती गर्दा राम्रो हुन्छ।
विभिन्न बाली लगाउन माटोमा हरेक खाद्य तत्त्वहरू, अम्लीय तथा क्षारीयपन, प्राङ्गारिक पदार्थ आदिको अवस्था पहिचान गर्न माटोको उर्वरा शक्ति ह्रासलाई सुधार गरी विभिन्न बालीका लागि उपयुक्त बनाउने उद्देश्यले माटोको परीक्षण गर्न लागि हो। कुन ठाउँमा कस्तो कृषि उपज फलाउनु उपयुक्त हुन्छ भन्ने कुरा माटो परीक्षणबाट मात्रै थाहा हुने भएकाले जिल्लामा माटोको परीक्षण नहुँदा समस्या छ। अब भने किसानले त्यो समस्याबाट मुक्ति पाउनेछन्। अबको पालोमा कर्णाली प्रदेशको रुकुम पश्चिमको प्रसंग। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 4 र 12 को बैरागी ठाँटी खोलामा रहेको बेली ब्रिज जीर्ण बनेको छ। 12 टन क्षमता वहन भार भएको पुलमा सोभन्दा माथिका यात्रु तथा मालवाहक सवारी साधन ओहोर दोहोर गर्न थालेपछि पुल जीर्ण बनेको हो। रुकुमबाट देशका विभिन्न सहरमा बाहिरिने तथा भित्रने सवारी साधनका कारण पुलमा राखिएका स्टील प्लेटमा प्वाल पर्दै गएकाले बेली ब्रिज जीर्ण बनेको स्थानीयको भनाइ छ। 20 मिटर लम्बाइ रहेको बेली ब्रिज हाल कमजोर अवस्थामा रहेकाले साना तथा ठूला सवारी साधनले जोखिम मोलेरै वारपार गर्नुपर्ने बाध्यता छ। 15 वर्षदेखि सञ्चालनमा रहेको बेली ब्रिजमा सडक विभाग कार्यालयले पटक पटक स्टील प्लेट परिवर्तन गरे पनि अत्यधिक सवारी साधनको ओहोर दोहोरले पुल कमजोर बन्दै गएको बताइएको छ। बेली ब्रिज जीर्ण बन्दै गएपछि गत वर्षको पुस महिनादेखि बैरागी ठाँटीमै पक्की मोटरेबल पुल निर्माणको काम सुरु गरिएको थियो। तर हाल उक्त पुल निर्माणको काम समेत अलपत्र अवस्थामा रहेको छ। दाङ सल्यान हुँदै रुकुम मुसिकोटसम्म यातायात सेवा जोडिएपछि 2062 सालमा बैरागी ठाँटीमा बेली ब्रिज निर्माण गरिएको हो। अब लागौं प्रदेश 3 को मकवानपुरको प्रसंगतर्फ। लामो लकडाउनले आर्थिक अवस्था कमजोर बनेका बेला नेपाल विद्युत प्राधिकरण मकवानपुरले आफ्ना ग्राहकलाई बिजुलीको महसुलमा 25% सम्म जरिवाना लिएर महसुल उठाइरहेको छ। प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय हेटौडामा महसुल बुझाउन पुगेका ग्राहकसँग धमाधम जरिवाना लिएर महसुल बुझ्न थालेको ग्राहकको गुनासो छ।
महसुल संकलन विनियमावली 2077 अनुसार महसुल उठाउँदा ग्राहक जरिवानामा परेका छन् भने सम्बन्धित निकायले उचित निर्णय नगरेका कारण जरिवाना तिर्नु परेको मानिन्छ। तर मकवानपुरमा भने विद्युत प्राधिकरणले ग्राहकलाई बिजुलीको महसुलमा 25% सम्म जरिवाना लिएर महसुल उठाइरहेको छ। लामो समयदेखि लकडाउन भएर सरकारी लगायत सबै कार्यालय बन्द रहेका बेला महसुलमा यसरी जरिवाना लिएपछि महसुल बुझाउन पुगेका ग्राहक जनता ठगिएको गुनासो गर्छन्।
म चाहिँ यो बिजुलीको पैसा तिर्न आएको, यो 3 महिनादेखि चाहिँ तिरेको थिइनँ। चाहिँ अब मैले चाहिँ जरिवाना लाग्छ भन्ने सोचेको थिइनँ सर। अब 25% सम्म तपाईँको जरिवाना चाहिँ लाग्ने रहेछ। अब यो विद्युत प्राधिकरणले चाहिँ अब यो चाहिँ जनतालाई ठग्ने काम गरेको हो कि के हो यो?
यता बिजुलीको महसुलमा दिनगन्तीको आधारमा जरिवाना लिने गरेको काउन्टरमा काम गर्ने कर्मचारीहरू बताउँछन्। महसुलको ट्यारिङ डिसिजन विद्युत प्राधिकरणले गर्दैन, त्यसका लागि एक आयोग गठन गरिएको छ, जसका आधारमा आफूहरूले काम गर्दै आएको प्राधिकरणका कर्मचारीहरूको भनाइ छ। नेपाल सरकारकै नीति नियम अनुसार महसुलमा 5, 10 र 25% सम्म जरिवाना लिएको उनीहरू बताउँछन्।
नेपाल सरकारकै नीति नियमलाई हामीले कार्यान्वयन गर्ने हो। नेपाल सरकारले नै डिजाइन गरेको नीति नियम भन्नेको मतलब के छ भने 5%, 10% र 25% जरिवानाको केस छ।
कति बेला हो भने 7 दिनसम्म यदि हो कसैले रिडिङ गरेको 7 दिनसम्म पैसा बुझाउन आयो उहाँलाई 2% देखि 4% सम्म छुट पनि दिएको छ। त्यस पछाडि 7 देखि 15 दिनसम्म एज it इजको पैसा तिर्ने व्यवस्था छ। 15 दिनपछि 21 दिनसम्म तपाईँको 5% छ। 21 दिनपछि 41 दिनसम्म तपाईँको 10% छ। त्यस पछाडि तपाईँको 25% जरिवाना छ। त्यो भनेको कुरो प्राधिकरण, नेपाल विद्युत प्राधिकरणले डिसिजन गरेको होइन कि त्यो डिसिजन भनेको आयोगले नै गरेर हामीलाई जुन दिएको छ त्यसलाई हामीले कार्यान्वयन गरेको।
यो समस्या विद्युत प्राधिकरणमा मात्रै होइन, मकवानपुरमा अन्य क्षेत्रको अवस्था पनि यस्तै छ, जसका कारण जनताले कोरोना महामारीको सामना त गर्नु परेको छ नै, आफ्नै देशमा ठगिनु परेको गुनासो बढ्न थालेको छ। मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा प्रदेश 1 को झापामा उखु किसानको समस्या सम्बन्धी प्रसंग। झापामा उखु बजारीकरण हुन नसक्दा उखु किसानहरू मारमा परेका छन्। उखु बिक्री हुन छाडेपछि झापाका किसानले लगाएको उखु बारीमै सुक्न थालेको हो। उखुले बजार र उचित मूल्य नपाउँदा लगानी र परिश्रम खेर जान थालेपछि उखु किसान चिन्तित बनेका हुन्।
आएका झापाका किसानले उखुको उचित मूल्य नपाउँदा मारमा परेका छन्। जुस र सक्खर बनाउन प्रयोग हुने सेतो र कालो गयमारा जातको उखु लगाउँदै आएका किसानको उखु माग अनुसार उत्पादन बढी र बजार अभावका कारण बिक्न छाडेको हो। केही वर्ष यता उखु बिक्री गर्ने समस्या देखिएपछि उखु खेतीबाट धेरै किसान पलायन भइसकेका छन्। उखु बिक्नै छाडेपछि किसानले उत्पादन गरेको उखु दाउरामा परिणत भएको छ।
भारत मात्रै होइन, नेपाली किसान सक्षम छ। हामी इन्डियासँग मात्रै होइन, अमेरिकासँग पनि फाइट गर्न सक्छ। केमा फाइट गर्न सक्छ भन्दाखेरि कृषिमा फाइट गर्न सक्छ। तर अमेरिकाले दिने, इन्डियाले दिने सेवा सुविधा हामीलाई दियोस्। हामी परजीवी हुन्नौँ। हामी स्वदेशमै प्रोडक्सन गरेर विदेशमा पनि पठाउने वातावरण यदि सरकारले हामीलाई व्यवस्था मिलाइदियो भने त्यो सक्षम छौँ नेपाली किसान। अब त्यो चाहिँ सरकारले वातावरण बनाउँदै बनाउँदैन, बोल्ने मात्रै काम गर्छ, काम चाहिँ हुँदै हुँदैन। अब भएको चाहिँ त्यति नै छ। अब।
किसानको उखु नबिक्ने समस्या प्रत्येक वर्ष आए पनि किसानले खासै चासो देखाएको पाइँदैन। उखु किसानका लागि सरकारले कुनै निकाय र तवरबाट सहयोग र सहुलियत दिन नसकेकै कारण उखु किसान पलायन हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। यस्तै सडक छेउ नजिकै ठेला गाडीमा उखुको जुस बनाएर बिक्री गर्नेहरूको पीडा पनि उस्तै छ। 2000 दैनिक जुस बेचेर कमाई हुने ठाउँमा लकडाउनले दैनिकी चलाउन समेत हम्मे हम्मे भएको छ।
जग्गा लाग्यो, सबै सुकेर गइसक्यो, व्यापार पनि छैन। अनि अब कसै ग्राहकहरूले पनि व्यापार छैन भन्छ, लिन मान्दैन। के गर्नु अब, यस्तै आफै अलिअलि बेल्याउँदै पेल्दै सस्तो मस्तो। अस्ति अब 10, 25, 30, 30, 35 लिटर फालियो, व्यापार नभएर लकडाउनले गर्दाखेरि। अब घर कोही सब्जी खानलाई यसो उसो मात्रै भइरहेको छ।
कृषि ज्ञान केन्द्र झापाका अनुसार झापामा 170 हेक्टर जमिनमा उखु खेती हुँदै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार झापामा 4760 मेट्रिक टन उखु उत्पादन भएको छ। झापाबाट विकल रेग्मीको रिपोर्ट।
लागौं गण्डकी प्रदेशको कास्कीको प्रसंगतर्फ। भारतले प्याजमा प्रतिबन्ध लगाएपछि अधिकांश प्याज गोदाम बन्द गरेर कृत्रिम अभाव सृजना गर्न थालेपछि गण्डकी प्रदेश उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले बजार अनुगमनपछि पोखरामा प्याजको मूल्य निर्धारण गरेको छ। हाल पोखरामा प्याजको उपभोक्ता मूल्य 70 रुपैयाँ कायम गरिएको छ। अनुगमनपछि बजार व्यवस्थापन र व्यवसायी बीच भएको सहमतिले होलसेल मूल्यमा 55 रुपैयाँ कायम गरेको अनुगमन समितिका सदस्य तथा उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कोपिलनाथ कोइरालाले बताउनुभयो।
डिजिटल बोर्डमै त्यहाँ प्याजको चाहिँ यो मूल्य, यो थोक मूल्य 55 रुपियाँ भनेर चाहिँ मूल्य निर्धारण गरिएको छ र आजको मितिसम्म पनि र अहिलेसम्म भएका सम्पूर्ण स्टकहरू चाहिँ सम्पूर्ण 55कैमै अब बिक्री वितरण हुनेछन् र तिनबाट लिएका रिटेलरहरूले चाहिँ त्यसमा 10%को हाराहारीमा मूल्य लिएर अनि कन्ज्युमर प्राइस निर्धारण गरेर चाहिँ उपभोक्ता मूल्य कायम गर्नेछन्।
प्रदेश उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय गण्डकीका निर्देशक गोकुल शर्मा पौडेलले कोरोना महामारी यथावत रहेको र चाडबाड नजिकैसँगै बजारमा कालोबजारी नहोस् भनेर आफूहरू सजग भएको बताउनुभयो। उहाँले कृत्रिम अभाव सृजना गर्ने व्यापारीलाई हदैसम्मको कारवाही गरिने बताउनुभयो। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार लागौं प्रदेश 5 को बुटवलको प्रसंगतर्फ। बुटवल उपमहानगरपालिकाले अव्यवस्थित बसोबास, सुकुम्बासी र भूमिहीनहरूको समस्यालाई दीर्घकालीन रूपमै समाधानको पहल सुरु गरेको छ। संघीय सरकारले भूमिसँग सम्बन्धित समस्या समाधान आयोग गठन गर्नु अघि नै बुटवलले भूमि सम्बन्धी समस्याको दीर्घकालीन पहल सुरु गरेको थियो। बुटवल उपमहानगर 11मा अहिले दोस्रो चरणको जग्गा नापजाँचको काम सुरु गरिएको र सबै वडामा क्रमशः नापजाँच गरिने उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। आइतबारदेखि थप 100 बिघा जग्गामा नापजाँच गर्ने काम सुरु भएको छ। पहिलो चरणमा वडा नम्बर 11कै करिब 80 बिघा जग्गामा नाप जाँचको काम भइरहेको छ। बुटवलका करिब 16,000 घर धुरीहरूको लगत संकलन गरिसकिएको छ।
हरूलाई व्यवस्थित नापी गरेर नक्साङ्कन, कित्ताकाट र सबै कुराको व्यवस्थापन गरेका छन् र जसले त्यो कामका लागि बजेट छुट्याएका छन्, पहिलो कामको सुरुवात त्यहाँ गर्ने भनेर भनेको छ। र मैले केन्द्रीय अध्यक्षसँग कुराकानी गरेर हामीले 80 बिघा जग्गा नापिसक्यौँ। अब हामी बाँकी जग्गा नि क्रमशः नाप्दैछौँ।
संघीय सरकारले भूमि सम्बन्धी ऐनको आठौं संशोधन गर्दै शक्तिशाली आयोग गठन गरेको छ भने प्रदेश सरकारले भू उपयोगिता सम्बन्धी कानून निर्माण अन्तिम चरणमा पुर्याएको छ। यही बीचमा बुटवल उपमहानगर भरिका अव्यवस्थित बसोबास र सार्वजनिक जग्गाको नापजाँच एवं अभिलेखीकरणको काम अगाडि बढाएपछि समस्या समाधानको काम प्रभावकारी हुने निश्चित भएको छ। अन्तमा प्रदेश 1 को भोजपुरमा हवाई उडान सेवा सुचारू गरिएको प्रसंग। भोजपुर काठमाडौँ हवाई उडान सेवा सोमबारबाट सुरु भएको छ। कोरोना महामारीका कारण गत चैत 11 गतेदेखि बन्द रहेको हवाई उडान पुनः सुरु भएको हो। नेपाल सरकार तथा विश्व स्वास्थ्य संगठनले तय गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर नेपाल वायु सेवा निगमको निर्देशन अनुसार उडान औपचारिक रूपमा सोमबारबाट सुरु भएको नेपाल वायु सेवा निगम भोजपुरका प्रमुख दिनेश सुन्दासले बताउनुभयो। यसअघि सञ्चालन हुँदै आएको भोजपुर विराटनगर हवाई उडान भने तत्काल सुचारू नहुने समेत प्रमुख सुन्दासले जानकारी दिनुभयो। मौसममा खराबी नआए भोजपुर काठमाडौँ हप्तामा सोमबार, मंगलबार र शुक्रबार गरी 3 दिन उडान हुनेछ। निगमको तर्फबाट कोरोना महामारी नियन्त्रणका लागि सम्पूर्ण तयारी गरे तापनि यात्राका क्रममा हुन सक्ने संक्रमण रोक्न यात्रुहरू आफै पनि सजग हुन आवश्यक रहेको नागरिक उड्डयन प्राधिकरण भोजपुरका प्रमुख दिनेश कोइरालाले जानकारी दिनुभयो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोजपुरमा भोजपुर टक्सार विमानस्थल सडकको कालोपत्र गर्ने काम अन्तिम चरणमा। कच्ची सडकका कारण शास्ति खेप्दै आएका स्थानीयमा खुसियाली। विद्युत प्राधिकरण मकवानपुरले ग्राहकबाट महसुलमा 25% जरिवाना लिँदै जनता ठगिएको ग्राहकको गुनासो। उखु बजारीकरण हुन नसक्दा उखु किसान मारमा झापामा 170 हेक्टर जमिनमा लगाइएको उखु दाउरामा परिणत हुँदै। र बुटवल उपमहानगरमा अव्यवस्थित बस्तीको दोस्रो चरणको नापजाँच सुरु। करिब 16,000 घर धुरीहरूको लगत संकलन। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।